साथीहरू नमस्कार। शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको प्रथम पत्रको सामान्य परीक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। यो नमुना सेट लिएर म उपस्थित भइसकेको छु। शिक्षक सेवा आयोगको 2083 मा सोध्न सक्ने सम्भावित प्रश्नहरू र त्यसको उत्तरसहित म हजुरहरूमाझ उपस्थित भइसकेको छु र यो पूर्ण रूपमा पाठ्यक्रम अनुसार रहेका प्रश्नहरूलाई लिएर तयार पारिएको यस सेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। तपाईँ कुन ठाउँबाट हुनुहुन्छ कृपया आफ्नो ठाउँ कमेन्ट गर्न नभुल्नुहोला र यदि तपाईहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्ना 50 जना साथीहरूलाई सेयर गरेर सब्सक्राइब गर्न पनि लगाउनुहोला भन्दै धेरै विलम्ब नगरी आजको प्रश्नतर्फ लाग्न चाहन्छु। ल साथीहरू, प्रश्न आज अर्को फरक मोडेलमा ल्याएको छु, तयार पारेको छु र यो प्रश्नको मोडेल अनुसार प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको प्रमुख खाद्यान्न बालीहरूको सही क्रम छनौट गर्नुहोस्। सही क्रम कुन छ? ए धान, गहुँ, कोदो, मकै, जौ। दोस्रो बीमा धान, मकै, कोदो, जौ। सीमा धान, मकै, गहुँ, कोदो, जौ र डीमा धान, गहुँ, मकै, कोदो, जौ। कुन क्रममा कुन, यो पाँचवटा अन्नहरूलाई एउटा क्रममा राख्ने भनेको छ। यसको सही उत्तर के हुन सक्छ? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। साथीहरू, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी धान, मकै, गहुँ, कोदो र जौ। पहिले धान, मकै, गहुँ, कोदो अनि जौ है त। त्यस्तै दोस्रो नम्बरको क्वेसन रहेको छ साथीहरू, पूर्व पश्चिम लोकमार्ग, महेन्द्र राजमार्गलाई चाहिँ पूर्व पश्चिम लोकमार्ग पनि भनिन्छ। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भागमा कुन जिल्ला पर्दछ? सबैभन्दा अग्लो भागमा दाङ, रूपन्देही, पर्सा, बाँके, यो चारवटा मध्ये कुन जिल्ला चाहिँ सबैभन्दा अग्लो भागमा पर्दछ? ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर डी बाँके। बाँके जिल्ला चाहिँ सबैभन्दा उच्च भागमा पर्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, कुन योजनादेखि विकेन्द्रीकरण कानुनी रूपमा आत्मसात गरियो? अप्सन क तेस्रो, अप्सन बी पहिलो, अप्सन सी पाँचौं र अप्सन डी छैटौं। कुन योजनादेखि विकेन्द्रीकरणलाई कानुनी रूपमा आत्मसात गरियो? यसको सही उत्तर रहेको छ साथीहरू छैटौं योजना छैटौं योजनादेखि अब विकेन्द्रीकरणलाई चाहिँ कानुनी रूपमा आत्मसात गरिएको रहेछ। त्यस्तै साथीहरू प्रश्न 4 मा रहेको छ, नेपालको पहाडी जिल्लामा उत्पादित हुने चिया डडट र तराईमा उत्पादित हुने चिया डडट हो। पहाडमा कुन हो र तराईमा को हो? पहाडको अगाडिपट्टि छ, तराईको पछाडिपट्टि। अप्सन एमा रहेको छ आर्योडोकस र सिटिसी, अप्सन बीमा छ आर्थ्रोपोडा र सिटिसी, अप्सन सीमा छ सिटिसी र आर्थोडक्स र अप्सन डीमा छ सिटिसी र आर्थ्रोपोडा। के हुन सक्छ साथीहरू यसको सही उत्तर? त्यस्तै यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए आर्थोडोकस र सिटिसी। पहाडी जिल्लाहरूमा आर्थोडोकस र तराई जिल्लामा चाहिँ सिटिसी चिया उत्पादन हुने गर्दछ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ? नेपाल राष्ट्र बैङ्कको गभर्नर अप्सन एमा रहेको छ नेपाल सरकार मन्त्री परिषद, अप्सन बीमा रहेको छ नेपाल सरकारले, अप्सन सीमा रहेको छ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले र अप्सन डीमा छ माथिका कुनै पनि होइनन्। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति यो मध्ये के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए नेपाल सरकार मन्त्री परिषदबाट नियुक्ति हुँदो रहेछ है त। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, सातौं कृषि गणना 2078 अनुसार उब्जाउ भूमि बढी भएका जिल्लाको सही क्रम कुन हो? सबभन्दा बढी उब्जाउ, त्यसपछि गरेर यो चाहिँ क्रम कुन हुन्छ? अप्सन एमा रहेको छ मोरङ, मोरङपछि झापा, झापापछि सिराहा, सिराहापछि सर्लाही, सर्लाहीपछि सुनसरी। यो पाँचवटा जिल्लाको क्रम राखेको छ। त्यस्तै बीमा रहेको छ मोरङ, झापा, सर्लाही, सिराहा, सुनसरी। अप्सन सीमा मोरङ, झापा, सुनसरी, सप्तरी, सिराहा र अप्सन डीमा मोरङ, झापा, सर्लाही, सुनसरी, सिराहा। कुन हुनसक्छ साथीहरू? सबभन्दा बढी मोरङमा हुन्छ भनेर सबैमा मोरङमै छ, त्यसपछि झापा नै रहेछ, त्यसपछिबाट चाहिँ क्रम बिग्रिएको छ, त्यसपछिबाट के हुन सक्छ? यसको सही उत्तर रहेको छ option number B Morang, Jhapa, Sarlahi, Siraha र सुनसरी। त्यस्तै 7 नम्बरको प्रश्न रहेको छ साथीहरू, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको हो? कार्यक्रम बजेट। अप्सन ए विक्रम सम्वत 2026, अप्सन बी विक्रम सम्वत 2029, अप्सन सी विक्रम सम्वत 2040 र अप्सन डी विक्रम सम्वत 2052। नेपालमा कार्यक्रम बजेट। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए विक्रम सम्वत 2026बाट चाहिँ कार्यक्रम बजेटको सुरुवात भएको रहेछ नेपालमा है त। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय कृषि गणना 2078 अनुसार मुख्य आम स्रोत कृषि हुने जनसङ्ख्या कति प्रतिशत रहेको छ? मुख्य आय स्रोत भन्न खोजेको आम स्रोत भएछ। राष्ट्रिय कृषि गणना 2078 अनुसार है त। अप्सन नम्बर एमा रहेको छ 72.5%, अप्सन बीमा 62%, अप्सन सीमा 74.5% र अप्सन डीमा 75.9%। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ 62% जनसङ्ख्या चाहिँ आय स्रोत कृषि हुने रहेका छन् 78 अनुसार है त। प्रश्न नम्बर 9 मा रहेको छ, पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? पर्यटन परिषदको अध्यक्ष अप्सन ए प्रधानमन्त्री, अप्सन बी राज्य मन्त्री, अप्सन सी उप प्रधानमन्त्री र अप्सन डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर के हुन सक्छ साथीहरू? पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ कि राज्य मन्त्री हुन्छ कि उप प्रधानमन्त्री हुन्छ या कुनै पनि हुँदैन यहाँ दिएका अनुसार? यसको सही उत्तर रहेको छ साथीहरू प्रधानमन्त्री है त। प्रधानमन्त्री चाहिँ पर्यटन परिषदको अध्यक्ष हुने व्यवस्था छ। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ साथीहरू, समूह ए र आई र समूह डबल I बीच सही जोडा मिलाउनुहोस् भनेछ। यो सही जोडा कुन हुन सक्छ? अब यहाँ चाहिँ छ समूह एमा छ रेशम खेती व्यवसाय सुरुवात, रबर खेती व्यवसाय सुरुवात, जैतुन खेतीको व्यावसायिक सुरुवात, ट्रपल च्याउको व्यावसायिक सुरुवात। अनि यता समूह बीमा छन् विक्रम 2047, विक्रम 2033, विक्रम 2071, विक्रम 2052। यसमा चाहिँ के मिल्न सक्छ यो राम्रोसँग हेरेर साथीहरूले एकछिन यसलाई जोडा मिलाउनु होला। र अप्सन एमा रहेको छ ए को 2, B 1, C 4, D 3। ए को 1, अर्को बीमा छ ए को 1, B 3, C 2, D 4। अनि अप्सन सीमा छ A 2, B 4, C 1, D 3 र अप्सन डीमा छ A 2, B 1, C 3, D 4। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए, ए को 2। ए को 2 भनेको रेशम खेतीको व्यावसायिक सुरुवात विक्रम सम्वत 2033 साल। B1 rubber खेतीको व्यावसायिक सुरुवात विक्रम सम्वत 2047 साल। C4 जैतुन खेतीको व्यावसायिक सुरुवात विक्रम सम्वत 2052 साल र ट्रपल च्याउको व्यावसायिक सुरुवात चाहिँ विक्रम सम्वत 2071 सालमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, नेपालले विश्व व्यापार सङ्गठनको पूर्ण सदस्यता कहिले प्राप्त गर्यो? पूर्ण सदस्यता एमा रहेको छ विक्रम सम्वत 2005 अप्रिल 3, अप्सन बीमा रहेको छ 2004 अप्रिल 23, सीमा रहेको छ सन् 2006 अप्रिल 2 र डीमा रहेको छ सन् 2006 अप्रिल 22। नेपालमा नेपाली विश्व व्यापार सङ्गठनको पूर्ण सदस्यता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सन् 2004 अप्रिल 23। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा सबैभन्दा बढी उत्पादन हुने कृषि बाली कुन हो? अप्सन ए धान, अप्सन बी मकै, अप्सन सी गहुँ र अप्सन डी कोदो। यो त धेरै साथीहरूले जानिसकेको प्रश्न हो र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए धान। त्यस्तै साथीहरू अर्को अप्सन 13 नम्बरको प्रश्नमा रहेको छ, विश्वकै अग्लो स्थानमा धान खेती जुम्ला जिल्लाको पत्रासी भन्ने ठाउँमा 2850 मिटर उचाइमा गरिएको छ। त्यस्तै एक गाउँ एक उत्पादन कार्यक्रममा जापानबाट सन् 1979बाट सुरुवात भएको हो। यो दुईवटा भनाइहरू दिएको छ है त। यसमा अब यो दुई भनाइमा चाहिँ कुन भनाइ सही छ? अप्सन क एमा छ क मात्र सही छ, अप्सन बी ख मात्र सही छ, अप्सन सी दुवै सही छन् र अप्सन डी दुवै गलत छन्। यसको सही उत्तर के हुन सक्छ साथीहरू? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त 13 नम्बरको प्रश्नको माथि टुप्पाको 13 नम्बरको प्रश्न। यसको सही उत्तर रहेको छ क मात्र सही भनेको विश्वको अग्लो स्थानमा धान खेती जुम्ला जिल्लाको पत्रासी भन्ने ठाउँमा 2850 मिटर उचाइमा गरिएको छ। यो चाहिँ सही छ, अर्को चाहिँ गलत छ। त्यस्तै 14 नम्बरको प्रश्न रहेको छ साथीहरू, औद्योगिक विकास निगमको स्थापना कहिले भएको हो? अप्सन एमा रहेको छ विक्रम सम्वत 2016, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2019, अप्सन सीमा रहेको छ 2022 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2029। यसको सही उत्तर के हुन सक्छ साथीहरू? नेपाल औद्योगिक विकास निगमको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2016 सालमा चाहिँ नेपालमा नेपाल औद्योगिक विकास निगमको स्थापना भएको थियो है त। त्यस्तै गरेर 15 नम्बरको प्रश्न रहेको छ साथीहरू, निजी क्षेत्रलाई बिक्री गरेको नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? अप्सन एमा रहेको छ भिरकुटी कागज कारखाना, अप्सन बीमा रहेको छ चण्डेश्वरी टेक्सटाइल कारखाना, अप्सन सीमा रहेको छ बाँसबारी छाला जुत्ता कारखाना र अप्सन डीमा छ बालाजु कपडा उद्योग। यसको सही उत्तर के हुन सक्छ? फटाफट यसको सही उत्तर लेख्न नभुल्नुहोला। पक्कै पनि यसको सही उत्तर रहेको छ साथीहरू option number B Chandeshwari textile कारखाना चाहिँ यो निजी क्षेत्रलाई बिक्री गरिएको रहेछ। त्यस्तै गरेर प्रश्न नम्बर 16 मा रहेको छ, दोलखा जिल्लामा नेपालको आफ्नै लगानी 35 अर्ब 29 करोड लागतमा निर्माण भइरहेको अपर तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? अप्सन एमा रहेको छ 654 मेगावाट, अप्सन बीमा रहेको छ 456 मेगावाट, यो चाहिँ विक्रम सम्वत 2072 को अन्त्यसम्ममा सम्पन्न गर्ने लक्ष्य छ। त्यस्तै अप्सन सीमा रहेको छ 635 मेगावाट र अप्सन डीमा छ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ए 654 मेगावाट। 17 नम्बरको प्रश्न, एक गाउँ एक उत्पादन अनुसार सही जोडा कुन हुन्छ भनेर यहाँ दिएको छ समूह आई र समूह डबल I, र यसको अप्सनमा रहेको छ समूह एमा, यसको अप्सन नम्बर एमा रहेको छ A4 B1 C3 D2, option बीमा A2 B1 C4 D3, option Seema A2 B4 C1 D3 र अप्सन डीमा A1 B2 C4 D3। यसको सही उत्तर के हुन सक्छ? यसको जोडा चाहिँ कस्तो हुन सक्छ? यसको सही उत्तर रहेको छ option number be A2 भनेको कफी चाहिँ स्याङ्जा, B1 Lokta Dolakha, C4 Anuwa Palpa, D3 Timur चाहिँ म्याग्दी। यसरी यसको अप्सन रहेको छ। र कफी चाहिँ स्याङ्जामा, लोक्ता चाहिँ उत्पादन अनुसार है त, लोक्ता चाहिँ दोलखामा, त्यस्तै अनुवावा चाहिँ पाल्पामा र टिमुर चाहिँ म्याग्दीमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? अप्सन एमा रहेको छ विक्रम 2008 माघ 21, अप्सन बीमा विक्रम 2009, अप्सन सीमा विक्रम 2015 र अप्सन डीमा कुनै पनि होइन। यसको सही उत्तर के हुन सक्छ? 18 नम्बरको नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2008 माघ 21। त्यस्तै प्रश्न नम्बर 19 रहेको छ, नेपाललाई सबैभन्दा पहिला वैदेशिक सहायता गर्ने राष्ट्र कुन हो? Option A Bharat, option B बेलायत, अप्सन सी अमेरिका र अप्सन डी हङकङ। सबैभन्दा पहिला वैदेशिक सहायता गर्ने देश। यसको सही उत्तर के हुन सक्छ? फटाफट कमेन्ट बक्समा गुटुङटुङ कुदाइहाल्नुहोस् त। यसको सही उत्तर रहेको छ option C America. Option C America चाहिँ नेपाललाई सबैभन्दा पहिला वैदेशिक सहायता गर्ने देश अन्तर्गत पर्दछ। त्यस्तै प्रश्न नम्बर 20 मा चाहिँ तलको भनाइ विचार गर्नुहोस् भन्छ। हामीले पहिला भनाइ पढ्छौँ। निर्यातमूलक उद्योग हुन 51 वा सोभन्दा बढी निकासी गर्न सक्ने हुनुपर्छ। त्यस्तै अप्सन बीमा खमा रहेको छ, निर्यात प्रवर्धक उद्योग हुन आफ्नो उत्पादकको 80% निकासा गर्न सक्ने हुनुपर्छ। पहिलो चाहिँ 51% चाहिँ निकासी हुनुपर्छ निर्यातमूलक हुनलाई, त्यसपछि निर्यात प्रवर्धक उद्योग हुनलाई चाहिँ 80% निकासी गर्न सक्ने हुनुपर्छ। यसको अप्सन कमा छ, अप्सन एमा क मात्र गलत, अप्सन बीमा ख मात्र गलत, अप्सन सीमा क र ख दुवै गलत र अप्सन डीमा क र ख दुवै सही। यसको सही उत्तर रहेको छ अप्सन डी क र ख दुवै सही छ। निर्यातमूलक उद्योग हुन 51% वा सोभन्दा बढी निकासी हुन गर्न सक्ने हुनुपर्छ। निर्यात प्रवर्धक उद्योग हुन आफ्नो उत्पादनको 80% निकासी गरेको हुनुपर्छ। यसरी दुईवटा रहेको छ। त्यस्तै 21 नम्बरको प्रश्न रहेको छ, नेपालमा सबैभन्दा धेरै पटक कुन देशबाट धेरै पर्यटन कुन देशबाट आउँछन्? सबैभन्दा धेरै पर्यटक कुन देशबाट आउँछन्? Option A Bharat, option B चीन, अप्सन सी बेलायत र अप्सन डी अमेरिका। नेपालमा सबैभन्दा धेरै पर्यटक कुन देशबाट आउँछन्? ल, यसको सही उत्तर रहेको छ अप्सन ए भारतबाट चाहिँ सबैभन्दा धेरै पर्यटकहरू आउँछन्। प्रश्न नम्बर 22 मा रहेको छ, पूर्वमा पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि पश्चिममा बैतडी जिल्लाको झुलाघाटसम्म पुग्ने मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्गको लम्बाइ कति रहेको छ? अप्सन एमा रहेको छ 1776 किलोमिटर, अप्सन बीमा रहेको छ 1876 किलोमिटर, अप्सन सीमा रहेको छ 1777 किलोमिटर र डीमा रहेको छ 1820 किलोमिटर। यसको सही उत्तर के हुन सक्छ? फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ए 1776 किलोमिटर। र आजको अन्तिम प्रश्न 23 नम्बरको प्रश्न रहेको छ, सार्वजनिक संस्थान र मन्त्रालय बीच सही जोडा मिलाउनुहोस्। यसमा चाहिँ यहाँ समूह ए र संस्थानको नाम छ र यता चाहिँ समूह डबल दुईमा चाहिँ मन्त्रालयको नाम छ र समूह फर्स्टलाई ABCD गरेर नामाकरण गरिएको छ, समूह सेकेन्डलाई 1 2 3 4 गरेर नामाकरण गरिएको छ र यसको अप्सन यस्तो रहेको छ। अप्सन एमा A3 B4 C2 D1, option बीमा A2 B4 C3 D1, option सीमा A3 B4 C1 D2, option डीमा A3 B1 C4 D2। यसको सही उत्तर यस्तो रहेको छ साथीहरू, option number D A3 Nepal विद्युत प्राधिकरण चाहिँ ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय अन्तर्गत, B1 Timber Corporation of Nepal Limited वन तथा वातावरण मन्त्रालय, सी नेपाल औद्योगिक औषधि लिमिटेड फोरमा छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र डी नेपाल खाद्य संस्थान चाहिँ टूमा रहेको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको छ। ल साथीहरू, आजको यो प्रश्नहरू तपाईहरूलाई कस्तो लाग्यो? यो पूर्ण रूपमा पाठ्यक्रममा आधारित रहेर निर्माण गरिएको प्रश्न हो। यदि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र तपाईँले यो सर्र बजाउने अनि सर्र सिरनीमा राखेर मस्त सुतेर पनि सुनेर मनन गर्न सक्नुहुनेछ भन्दै आजको यो सेटबाट बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस् भन्दै यहीबाट बिदा भएँ। नमस्कार।